गुड मर्निङ साथीहरू।
एग्जिस्ट करता है आज के दिन।
गुड मर्निङ त के भन्नु, गुड मर्निङ त गुड मर्निङ, तर 12 बजेको छैन, 10:30 या 10:45 भएको छ।
ये सिर्फ इंडोनेशिया और मलेशिया का नेटिव एनिमल। इसके बाद साल 1889 में ब्रिटिश आर्मी के फिजिशियन मेजर एल ड्राइडल जब शिकार कर रहे थे हिमालयन ग्लेशियर पर गए तो उन्हें वहां कुछ फुटप्रिंट्स दिखाई दिए।
अब दिनैको काम केही होइन, बाहिर जाने पनि छैन भन्नाले पनि आज यसो बाहिरतिर निस्कौँ कि भन्ने विचार त राखेको छु।
फुटप्रिंट्स ग्लेशियर के ऊपर की तरफ जा रहे थे और एक छोटे प्रजाति का ये किसी होमिनॉइड स्पीशीज यानी मंकी ह्यूमन टाइप एनिमल के फुटप्रिंट।
अब ओछ्यानमै लडिरहेछस् भन्नुहुन्छ होला। काम सक्यो, काम घरको काम सकिवरी, लिलीलाई नुहाइदिइवरी, लुगासुगा धोइवरी, अनि एकछिन यसो ढल्केको नि मोबाइल हेर्दै त्यो चस्मा एकछिन यसो लगाएको, चस्मा लगाएको थिएँ,
होमिनॉइड होमिनिन्स क्या होते हैं, इसकी बात वीडियो में मैंने इस वाले वीडियो में करी थी, जहां पर मैंने पूरी एंसेस्ट्री समझाई थी कि इंसान इसी तरह साल 1921 में माउंट एवरेस्ट एक्सपीडिशन से लौटे चार्ल्स हावर्ड बनी और उनकी टीम ने इंग्लिश अखबार में स्टेटमेंट्स के जर्नलिस्ट को बताया कि उन्हें कुछ बहुत बड़े फुटप्रिंट्स मिले।
लगाएको थिएन, लगाएको नि यता। घर बस्दा बस्दा अल्छी लागेर 3-4 दिन भिडियो त छिटो छिटो बनाउने भनेर त सोचेको, तर के गर्नु,
इन फुटप्रिंट्स को लोकल गाइड्स ने बेंतोक का उंगली के पैरों की निशानियां बताई। इस शब्द का मतलब होता है मैन बेयर स्नोमैन, लेकिन उस जर्नलिस्ट ने गलत ट्रांसलेशन कर उसने इसे मैन बेयर लिखने की जगह फिंदी लिख दी।
सोचे जिन्दगी रहेनछ भने जस्तो भयो, सोचे जिन्दगी हो।
फिर बाद में जब ये आर्टिकल छपा तो फिल्दी को अबोमिनेबल में चेंज कर दिया गया और इसी तरीके से अबोमिनेबल स्नोमैन शब्द पैदा हुआ।
तर हप्ता दिनदेखि मलाई टेन्सन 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 टेन्सनले दिमागले काम गर्न नसकेर भिडियो पनि बनाउन सकिनँ।
जिसका आज तक येटी के सिनोनिम के तौर पर इस्तेमाल किया जाता है। साल 1937 तक आते आते येटी से रिलेटेड डिस्कवरीज बढ़ गई।
एउटा भिडियो त मैले बनाएको थिएँ, टेन्सनमा मैले बनाएको थिएँ, तर त्यो मलाई हान्नै आँट आएन।
एक्सप्लोरर H.W. Dennett को जेलू ग्लेशियर पर येटी जैसे फुटप्रिंट्स इसी साल जेलू ग्लेशियर पर ही 19,000 फीट की ऊंचाई पर ब्रिटिश आर्मी ऑफिसर John Hunt ने भी येटी के फुटप्रिंट्स देखे।
राखेँ कुनै दिन कुनै आउला, त्यो पनि टाइम सेभ गरेर राखेको छु, हाल्छु, हाल्न त त्यो पनि, तर हाल्दा अहिले हाल्नु मनै भएन।
इस 1937 के एक साल में टोटल में 7 एक्सपीडिशंस को ऐसे फुटप्रिंट्स मिले और इनमें से 2 एक्सपीडिशंस ने येटी देखने का भी दावा किया।
अनि अब घर बस्दा बस्दा अल्छी लाग्यो, नानीहरू पनि घरैमा छन् अहिले, आज शनिबार। अनि यसो गौशालातिर घुम्न जाउँ कि भनेको नि, यहाँ हाम्रो घर नजिकै छ नि त गौशाला पनि।
लोकल हंटर्स, गाइड्स और शेरपास ने अपनी रिपोर्ट्स में टिबेटन मोनेस्ट्रीज में येटी के हाथ और पैरों के टचे होने का दावा किया।
अनि त्यहाँ गौशाला यसो अल्छी लाग्यो घरमा घुम्न जाउँ कि, घुम्न त नजिकै हो, अनि नजिकै भए पनि गइँदैन, के गर्नु, घर नजिकै भए पनि बरु नजिकै त केही पनि कहीँ पनि गइँदैन रहेछ, यहीँ त हो भने यहीँ त हो भने गइँदैन।
इससे वेस्टर्न लोगों का इंटरेस्ट और बढ़ता गया, लेकिन साल 1930s में किसी भी वेस्टर्न फॉरेनर नेपाल में घुसने की परमिशन सिर्फ कुछ ब्रिटिश मिलिट्री के ऑफिशियल्स और डिप्लोमेट्स को रिस्ट्रिक्टेड एंट्री अलाउड होती थी।
तर आज चाहिँ जाने कुरा गरेको छु, यसो साथीहरूसँग जाउँ भनेर।
इसके पीछे कारण था नेपाल की उस वक्त की रूलिंग डायनेस्टी राणा डायनेस्टी।
हजुरहरूलाई पनि देखाउँछु हाम्रो गौशाला, आउनु होला।
ये बाहर का इन्फ्लुएंस नेपाल के अंदर बिल्कुल भी नहीं देखना चाहती थी।
इटहरी भेटघाट चोकभन्दा अलि यता बौका जाने बाटोतिर पर्छ क्या, यसरी त्यहाँबाट जानुपर्छ।
साल 1951 में सत्ता बदल और इसके बाद से फॉरेनर्स का आना आसान बन जाता है।
त्यहाँनिर पुल पनि बनाएको छ, कतिजनाले त्यहाँनिर टिकटकहरू बनाउँछन्, भिडियोहरू बनाउँछन्।
इसीलिए साल 1951 में एक फेमस कहानी बनती है जिसमें येटी के फुटप्रिंट्स की ये तस्वीर ली जाती है और दुनिया भर में ये चीज फिर से पॉपुलर हो जाती है।
आज म गौशाला म आज हजुरहरूलाई देखाउँछु, आउनु होला हजुर पनि, हजुरहरू सबैजनासँग आउनु होला, राम्रो छ।
इस एक फोटो के बाद ही कई सारे लोग दुनिया भर के देशों से नेपाल में आते हैं।
देखाउँछु है, एकछिनमा गइन्छ होला अनि देखाउँछु।
साल 1953 में ब्रिटिश
शिवानी साथी आएर जाने हेरी जाऊँ शिवानी, जान्न तँलाई करायो किन हिँड्न हिँड, मम्मीले पो नजा भने कि क्या जाँदिन रे।
म त फेरि बाल्टी लिएर हिँड्नु साह्रै झ्याउ लाग्छ। ए हिँड्नु।
शिवानी जाने, आइज यो जाने, अब हामी जाने। कति बज्यो रे? 2 बजे। मेरो दोस्त आयो, राति आयो, नअट्टे नचट गरा, मेरो राति आइज आइज शिवानी आउँछ। अब हामी जाने, मन्दिरभित्र त नजाने रे, भोलि जाने, भोलि जाने। अलि जाँगर लाएर आउनु छिट्टै। आज चाहिँ त्यो पुलसम्म गएर डुलेर आउनुपर्छ।
नबोल्नु।
हेर न ऊ यस्ता त छन् साथीहरू, के गर्नु, दारा किटेर बनाउँछ, बनाउन दिँदैन मेरो दोस्त भएर ऊ गइसक्यो अगाडि अगाडि।
टाउको चिलाइ, टाउको चिलाइ।
ए छाता लिएर आउनु पर्छ होला हौ, छाता ल्याएर
छिराइजान हौ।
म त छाता लिएर आइज है भने।
ए केटाकेटीले किन हिँड्नु हौ?
शिवानी हिजोदेखि भन्दै थियो त्यसले, अरू त जाँदैन।
सुराले कहाँ राखेर यार? मान्छेहरू।
शिवानी हामी कहाँ गएको भन्न, हेर न अब यसले मलाई भन्दा नि भन्छ। शिवानी ल थाहा छैन भन्छ हामी
मलाई नै थाहा छैन।
झुलुङ्गे गौशाला जानु, झुलुङ्गे पुल गएको भन न।
भन्नु त
कालो किटी लाउनु पर्छ नि।
झुलुङ्गे पुल गएको हो भने।
कुन बाटो हो हुन त यो बाटो?
गौशालाको झुलुङ्गे पुल। ए मलाई भन्नुभएको? ए होइन, मेरो नानी त घरमै छ। ऊ भँदै भतिजी तोरी केलाउनु भएको।
ल है हामी कता कताको बाटो छिर्दै जान लाग्यौँ।
गौशालाको त्यो पिङ खेल्ने ठाउँ छ।
घुम्न गएको यति मेहनतले के गर्नु। यो कुकुर हेर न, यो पनि पछि लाएर यसलाई टोकेर मार्छ यो रातेलाई। किन आएको नि पछि पछि, खप्पै पारिहाल्यो, के गर्नु, बचाउनु पनि। के चाहिँ खान गएको? ए रातै घरमा बस्न छोडेर यसलाई त कुट्छु होला हौ।
आहा, तोरी हेर्नु नि ल है साथी हो, तोरी बारी, तोरी बारी। ए, तोरी बारीको गीत गाउँ न एउटा।
राको मासु खानु
तुझे
राको मासु लिँदैन भोलि।
अँ हिँड्नु ल, गीत गाउँ न। तुझे देखा तु राति आइज तुझे के खालको गीत हौ?
बस्छ, म भिडियो गर्दैछु।
पर्दैन, हिँड्नु न, म आफै खिच्दैछु नि, म आफै। मार्ला है फेरि तोरीको फुल टिपेर, तोरीको फुल, तोरीको बारे एक झापर लाएर फेरि तोरीको फुल देखाइदिनु फेरि छैन। यही हो तोरीको फुल, तोरीको फुल। ओए, डेन्जर बाटो आयो त, कुन बाटो हो रे यो? आइया मसला यति साह्रो, ए मसला भनेको सरी है सरी। ओए, खुट्टा फाडिन्छ कि मेरो? ओए
पनि
भिडियो बनाउँछु। खा राते, खा सबै खा, छिटो खा। ल खान्छ अब। लु, पुसको महिना यस्तो छ, टनटनापुर घाम।
चैत वैशाखले पनि भेटाउँदैछ त। ए, चैत वैशाखले पनि भेटाएन त यो त।
भेटाइन नि पुलसम्म पुग्नलाई। के गर्नु साथी हो, यस्तो छ पुसको महिना, के भन्छ अरे वैशाख जेठ जस्तो घाम, पोलेर मरेर ज्याकेट टाउकोमा पुगिसक्यो। अब आउनै लागिसक्यो। हिँड्दा हिँड्दा तेल निस्किसक्यो, घामले पनि पगालेर निस्किने बेला हेर्छ कता कता तेल।
मान्छे कस्तो घामले गऱ्यो। एक त आँखा कमजोर भएको मान्छे।
जाडो भनेको आँखा कमजोर, भिटामिन डी खानुपर्छ नि त। यति साह्रो डी पनि त धेरै भयो, डी धेरै भएन र मोचु।
यो ठाउँमा आएको जस्तो लाग्यो हामीलाई नि मम्मु।
हजुर।
भिटामिन डी धेरै भयो कि थोरै भयो?
थोरै।
थोरै भयो कि धेरै भयो?
सबै चिलाइसक्यो। हेर्नु के भयो।
एउटा लाएर आएको छ फेरि त्यस्तै।
म त बाफ्रे लेखामा लाउने ले
हामीहरूले उतो धनियाँ
आयो मरे,
यो लुगा लाउँदा त
आयो खुट्टा बटारियो मेरो त झन्।
भिजिहाल्यो अब लुगा भिज्यो।
पुल आयो साथी हो, यही हो जाने पुल, गौशाला जाने पुल
तर यत्रो माथि रहेछ चढ्ने पनि हिमाल।
आइपुग्यो।
बाटो बाटो
चढ चढ है, बल पऱ्यो, बल पर बल पर।
सानोमा चढ्दा त छोडिदिनु भयो अब।
हामी चाहिँ अगाडि जाऊँ न, अगाडि जाऊँ।
मोहन दाइले
मलाई भेटेको थियो, मलाई करायो, कहाँ आएको? म त गएको थिएँ नि त।
ढिलो भइसक्यो यार।
हिँड।
त्यही त मैले बोलाएको बनाउँदै आँटी रोज्दै बनाउँदा त हुन्छ नि।
ए देखिस् अब अलि पुल आयो, पुल। ए यो पुल, झुलुङ्गे पुल हाम्रो इटहरीको एकलौटे झुलुङ्गे पुल।
ए हिँड्दै गर्ने
अझै छ कति धेरै। हामीले यसरी गरे ओ दसैँ आयो।
हिँड। उइ उइ ल हल्लाउनु नि।
तर नदी हुनु हुँदैन। भाउजू पापै लाग्छ होला। पहाडकै नदी जस्तो छैन भने त यो खोला, बुढी खोला, अरू खोला यस्तो देखिन्छ देखिँदैन नि।
खोला, अँ बुढी खोला हेर्नुहोस् है साथीहरू,
ओइ हामी बिचमा गएको नजाँदा नि हुन्थ्यो होला हौ।
यही हो बुढी खोला पुल। ए गर्मीले पनि मर्यो पुल। ए यो स्यास्या भयो साथी हिँड्दा हिँड्दा गर्मीले, एक त गर्मी। गौशाला उति पारी हो, पुल पारी। मुख हेर्नु त तल यस्तो छ खोला, गौशाला ऊ पर यस्तै छ साथीहरू। पुल देखाउँछु भनेको यही हो पुल, झुलुङ्गे पुल देख्नुभयो नि। हाम्रो यो इटहरीको यो सिधै यो बौका जाने बाटोतिर पर्छ। अहिले पिकनिकको हेर्नु, पिकनिकले गर्दा मान्छे थोरै छैन यहाँ पनि, पिकनिक खेल्ने आउने ठाउँमा।
कहिले?
आउनु न, आउनु, भिडियो बनाइदिइरहेछु। कहाँ रिङ्गाटा लाग्छ हौ, रिङ्गाटा लाग्यो भन्छ हौ भगवान्। अब यति आइपुग्यो गौशाला। यस्तो हालत छ घुम्ने मान्छेको गर्मीले यहाँ टाउको फुटो।
पिटाङ भयो।
हँ?
गर्मीले पिटाङ भयो।
फिटाङ कि इतु पिकाङ?
तपाईँ किनेर आउनु ल, म यहाँ बसिरहेको।
ए हिँड्नु न, पर पर केही पनि हुँदैन, हिँड्नु। गार्डनहरू छ हौ, जाउँ न, रुक्क न, पर परबाट हेर्दा हुन्छ तपाईँ। हिँड्नु न हौ, हिँड्नु हिँड्नु। ओ गीत बजेको छेउ चाहिँ होइन, कपिराइट मात्रै लाग्छ बेकार। टिकटक बनाउनेहरू नाचेर हेर्नु न। हो गर्मी पुसको महिना पनि यस्तो राम्रो। आइया खुट्टै दुखायो घाम गर्मी। गौशाला आइपुग्यौँ हामी साथी हो। यस्तै छ गौशाला, रमाइलो छ आज शनिबार पिकनिकको।
परिणाम हेर आउँछन् होला है पिकनिक खाने यहाँ।
अँ यहाँ त मासु चल्दैन नि त भित्र। गर्मीले मऱ्यो। आइपुग्यो हामी त टिकटक पार्टी होइन है।
हामी म आउँदाखेरि नि भाउजू बनाएको थिएन।
हँ? थोरै छैन यहाँ पिकनिक खेल्नेहरू पनि गर्मीले सब हिरोनी पल्टेर आएको छ। हामी चाहिँ यहाँ मुख छोपेर मन्दिर त्यहाँ छ। ए रमझम पिकनिकको मन्दिरमा गौशालामा पनि पिकनिकको रमझम। मार्न नाच्नेहरूको भिड। हँ? अरे पर पर यहाँ गीत मात्रै बजेको छ जहीँ तहीँ, गीत नबजेको ठाउँ
लक्ष्मी।
रुँदैनन्। आउनु है जाउँ। सबै हिरोनी पल्टेको हामी चाहिँ यसरी गर्मीले गौशाला आज शनिबार रमाइलो छ। तपाईँहरूलाई म ठुलो गाई देखाउँछु ल, गाईको प्रतिभा। के आउनु आउनु हेर्न। हाय हाय सिँढी। आइया बाबा, कसको साथी? ए लु गाईको पुच्छरमा आइपुगेँ म। लु आमामामा गाई लु अब कताबाट देखाउनु? परबाट देखायो भने सानो देख्छ, नजिकबाट देखायो भने ए गाई। लु हेर्नु गाई कति ठुलो गाई छ त।
कति
ल गौशाला भनेको यही हो साथी हो, गौशाला। उहाँको सिकी चाहिँ गौशाला पिकनिकको रमझम। हेर्नु त कति ठुलो छ गाई।
म माथि चढौँ।
हेर्नु गाई हेर्नु मेरो सिधै माथि यसरी गाईको
के छ?
गाई हेर, यसरी हेर्नुपर्छ।
गाडी
गाई गाई
कहाँ छ गाई?
खै खै।
ऊ ऊ यता हेर मेरो मुख, मेरो औँला हेर, पछाडि हेर न माथि देखिस् त गाई।
यहाँ आऊ मोबाइलमा, यहाँ आऊ।
खोइ खोइ भन्छ यसरी के गर्नु।
मोबाइलबाट हेरेको नि त्यो त।
यस्तो गरेर
टाढा देखायो भने सानो देखिन्छ, नजिकबाट देखायो भने ठुलो देखिन्छ। यो हाम्रो घरबाट यत्रो देखिन्छ। लु हेर्नु त गाई कत्रो छ। गर्मीले मऱ्यो हौ फ्रेन्ड हौ, गर्मीले मऱ्यो।
ल सबैजना त भित्र नगइकन म उता नमुनु
मन्दिर मन्दिर आज शनिबार के भएर बन्द?
अन्त कस्तो
मन्दिर बन्द शनिबार।
म त घरमा राख्न मन लाग्यो। ल च्यातेर
गली अब एकछिन बस्नुपर्छ।
ए
ए ल अब
होइन भाउजू, होइन हौ, लसुन प्याज खाएर नचल्नु।
गाईहरू भनेको अरे गाई भन्छ।
गाई कत्रो नजिकबाट ठुलो देखिन्छ, परबाट यत्रो देखिन्छ।
होइन हौ, मन्दिर
गाई देखिस् नानी।
प्रणाम प्रणाम भन्नु
पोखरी पिकनिकको रमझम छ, मन्दिर त्यहाँ छ, बन्द रहेछ आज मन्दिर देखाउँ भने। सानो जङ्गल, नयाँ वृन्दावन हो यो, वृन्दावन गौशाला। यत्रो ठुलो नेपालको कहाँ गयो हाम्रो गाई? ए सबैभन्दा ठुलो नेपालको दुध कति लिटर दिन्छ दिनमा भन्नु त?
यस्तो चप्पल
यो गाईले अन्दाज लाउनु त गौशालामा
100 लिटर।
100 लिटर दिन्छ अरे। यहाँ बिजनेस व्यापार यो गौशालाको दह्रो छ।
अनि बाछालाई दुधै खान दिएको छैन नि त, दिइहाल्छ नि त 100 लिटर दुकान दिएको हो।
मार्ला नि वृन्दावनमा कुनै 200 लिटर जतिको छ, 100 लिटर मात्र भन्छ नि ठुलो छ नि।
अनि 200 लिटरमा त 100 लिटर त बाछालाई दिनु
नआउने नआउने फेक फेक हाल्छ।
अब नआउने फेक फेक भन्छ नि। अब साँच्चीकै त गाई हो र, मैले पनि साँच्चीकै अँ भनेर भनेको हो त। फेक गाईको अगाडि फेकै त कुरा गरिन्छ नि त होइन।
अनि कस्तो 100 लिटर भन्नु कति दिनको 100 लिटर भन्नु थोरै हो त।
अब मेन रियल गाईमा चाहिँ गाईले चाहिँ कति दिन्छ भने त्यो क्वेसन गर्नु न, अनि हुन्छ त नि एन्सर।
ल भन्नु भाउजू, रियल गाईले कति लिटर दिन्छ दिनमा?
अब बुढोले त फार्म त खोलेको थियो, गएर एक दिन पनि देखिएन, नत्र भने भन्थ्यो नि, थाहा भएन जमानामा।
2 लिटरदेखि लिएर 5 लिटरसम्म दिन्छ नि।
ए हो, उहाँलाई थाहा रहेछ भइगयो नि त। उहाँलाई थाहा हुनु मलाई थाहा हुनु एउटै हो, मिलाएर बुझ्नु पर्यो नि, मिलाएर बुझ्नु पर्यो होइन। हिँड्दा हिँड्दा त तिर्खा लाग्यो त। कोक र चाउमिन कसले दियो भन्छ?
शिवजी भगवान्को फोटो खिच्नु न भाउजूले।
खिच्ने खिच्ने अब गौशालामा आएर स्पेसल ढुङ्ग्री। मिठो। ए आलु चप पनि छ, कसले दिन्छ?
गनाएको
मेरो भाग लिइहाल्छु, सिद्धिन्छ अहिले।
र पुगेन त
आ त
नखाऊ
ए सुरुमा उसल देखाउँदै त अझ 10 रुपियाँ
होइन, नानीलाई
तातो होइन। कस्तो पैसा नबोकी आएको त? 10-20 रुपियाँ बोक्नु पर्दैन होइन? त्यो बिर्सेछु बिर्सेछु मैले त यहाँ क्युआर बोक्छ।
राम्रो त पैसा क्युआरमा चाहिँ होला।
ओइ यसले त बेइज्जत गराउनु आउनु त।
यस्तो ठाउँमा क्युआर बेजत गर भन्छ। ए राम घुम्न हिँडेपछि अलिकति 5-10 रुपियाँ बोक्नुपर्छ नि हो साथीभाइ, हो कि होइन भन्नु त? तिर्खै मार्ने रहेछ यो हरामीहरूले त हामीलाई। मलाई के कहाँ हामीलाई, मलाई त बिचरा म
ल उसको
ढुङ्गी मिठो लाग्यो के भन्दा म त दाँतै कुडी अम्लोले
आफ्नै बेल धान्दैछु
बेचेर हान्यो भन्छ। के गर्नु यस्तै हो।
हेर है साथीहरूको कुरा नपत्याउनु नि, फेरि त पैसा बिचरा बन्दैछ कि होइन।
औँला ठडायो मलाई नि, अब के त भलाइको जमाना छैन, औँला ठडाइ ठडाइ पो गाली गर्छ भाइ। मिठो लाग्यो यो पो, कति पो कस्तो यो त हेर्न लागेको आलु छ, उसले त के हो त्यो आलु चप पनि
आफ्नै बारीको त आउँछ।
अर्ग्यानिक, आफ्नै बारी अर्ग्यानिक आलु चप मिठो छ। धनियाँ लोभ नगरी हाल्नुपर्छ, नत्र अरूले कहाँ धनियाँ हाल्छ होइन आमा? मिठो छ।
परको चटपटी भन्नु तपाईँ बुढाबुढी भनेर मात्रै हो कि
बहिनी हाम्रो पानी कतिखेर हो? तिरै खाने हो, तिरै बनाइदिनु ल।
हुँ? यो दुइटी भन्दा मलाई अलि धेरै पिरो।
अँ उसलाई त एक मुठी लगाइदिनु।
त्यहाँभन्दा यता चटपटी बिक्री
त्यहाँ छ, त्यहाँ पनि छ।
कहाँ हो?
त्यहाँ ए हो,
ऊ चटपटेको भाडा देख्नु भएन?
त्यस्तोमा मान्छे जाँदैन क्या, कुर्सीमा गर्ने अलिक महँगो पर्ला भन्छ, यस्तोमै भएर खान्छ नि मान्छेले यहाँ। खै आलु चप लिएन आलु चप ल्याउँछ त।
क्या त्यसको हो त्यो भाग बिचरा
भाग र साग भनिबस्छ खाने बेलामा। अन्त पर पर भिड छ आज चाहिँ।
लास्टै भिड छ रहेछ, भिड हुँदो रहेछ।
यो गौशालाको पछाडि भन्छ कि पछाडिको बाटो है यो?
ल पछाडि मन्दिर पछाडि
अँ मन्दिर पछाडिको बाटो।
यो बाटो हुँदै हुँदै कता पो छिर्छ अरे। पैसा लिएस् त खै आलु चाहिँ।
यो बाटोबाट उता खै कहाँ निस्किन्छ मलाई नै थाहा छैन।
ओहो खै त्यो आमालाई पनि दिएन पछाडि खानुहुन्छ नि, आमा निकाल्नु।
ल खान त हेरौँ ल।
ए तातो ल्याएन, चिसो ल्याएछ
तातै छ त, तातो छ। यति भाउजू पनि खानु।
होइन। अर्ग्यानिक आलु चप हो, डराउनु पर्दैन, मिठो छ।
बस्न मुढामा ठ्याक्कै बस्नु न।
मिठो छ, आलु नै आलु छ।
मैले अघि नै खाइसकेको छैन, यो कहिले खाइसक्नु?
खान त भाग्दिएको अहिले मलाई भन्छ।
मजा भइरहेछ यतै वरिपरि खेलेर होइन।
खेतमा यहाँ खेतै फेरि
के भयो मोबाइल?
हल्का।
सुकाइ गिलो हुन्छ कि हल्का होइन भाउजू?
गिले
गिलै अरे गिलै
मलाई त सुक्खा है, एउटा सुक्खा।
ठिक्कको गिले गिले।
गिलो बनाएको न, गिलो गिलो खालको गिलो त होइन होला हौ।
अस्ति सानीले खाएको गिलो हल्लो थियो त, मिठो छैन।
अझ अघि तपाईँ खानु भाउजू?
आधी पार्न अलिकति, अब आधी आधी त आधी मार्नु।
ऊ खानु पऱ्यो।
त्यो अनुष्का आन्टी
अँ
मसाले खायो, डेङ्गुले खायो,
भयो
मसाले चिटिक्क टोकेर।
खाएकै छैन बिरालो।
अब चटपटे खानु छ,
खाएको पनि खानै
धुँदै खानु, हामीले खाइसक्यो।
चटपटे देखाउँछु। यो मेरो चटपटे चटपट भरे ए भोलि हुन्छ टोयलेटमा छटपट।
थाहा
छटपट चाहिँ हुँदैन।
ओहो खोर्सानी कम छ कि क्या?
तपाईँ त धेर
के बनाउनु पर्छ? उहाँ हेर्नु न कहाँ अड्काएको छु, चप्पलमा अड्कायो अड्कायो।
अन्त बोतल नष्ट पर्छ धारामा।
कस्तो वाउ पनि होइन है,
ल थाहा छ खानु।
त्यसै मिठो है।
अमिलो लगाउँछ अलिक।
चटपटेमा नि होइन, खोर्सानी मिठो हुन्छ तर
भन्नु नहुने, अब खाइहाल्यो।
अब खाइहाल्यो नमिठो भन्दा यो घर बिक्री, यो घडेरी बिक्रीमा छ अरे मन्दिरको आसपास गर्नु,
अया मन्दिरको आसपासमा घडेरी किनेर पनि के गर्नु हो?
तर मन्दिरको आसपास घर नबनाउनु अरे होइन। सुनेको है, किन हो त्यो त थाहा छैन, तर सुनेको मन्दिरको छेउछाउमा।
हो, वास्तुशास्त्रले बताउनु
यता हो, यता हिँड, धुलो खुवाएर मारो, यता यता
हामीले बतायो होइन साथीभाइ।
घरि यता घर
लेफ्ट लेफ्ट। अब घरतिर फर्क्यो, चटपटे सटपटे खायौँ, मन्दिर यी छ।
हे भगवान्,
किन भगवान् पुकारेको फेरि
होइन भाउजू, आलु चपको ठुलो बनाएको नि।
गोरी? अन्त यो तर त दिदीले आलु चप साह्रै चित्तै दुख्ने गरी क्या यत्रै बनाउने,
लिली जस्तै।
उसको छोरालाई
आगोको बोट हुन्छ भाउजूहरू।
5 रुपियाँ तिर्न पनि।
पानी पोख्ने त अझ चिन्ता लाग्छ उहाँ पुगिहाल्छ।
आगोको फुल नि शिवजीलाई चढाउनु अरे कि।
अँ खै के के चढाउनु शिवजीलाई पनि। गाउँको बाटो निस्क्यो है गाउँ। काले छोरो ढोकलाई फेरि सुई लगाएको छ कि छैन? मै कति राम्रो, कति राम्रो तिमी, कति राम्रो हौ, राम्रो कि राम्री?
कस्तो ठुलो मम्मी काली जस्तै नि,
राम्रो रहेछ, राम्रो।
काली जस्तै छ हौ,
लु आइजाउँ जाउँ।
कस्तो राम्रो हो मलाई।
के खिच्न अरे? अब भैँसी त यही छ त मेरो अगाडि। ए यहाँ ए ए ए म त कालो भनेर झन्डै यहाँ यता यसरी देखाइदिएको नि त।
आएको भैँसी
लु ठिक छ दाजु।
उता अर्को पनि छ नि फेरि, उहाँ भित्र बसिरहेको निस्किन्छ सिधै।
ए हो, पुच्छर चाँडा सानो सानो हो कि क्या हो त्यो चाहिँ? भैँसी अलि
बाँधिरहेको छ साङ्लीमा, यत्रो साङ्ली
ए
अहिले फेरि ठुल्ठुलो भाग्ला नि।
दानावाला भैँसी रहेछ त्यो चाहिँ। केही हुन्न हौ, त्यो भैँसीलाई पनि चलायो भने मात्रै हो आउने।
मम्मी यस्तो काली जस्तो कुकुर छ, कालीलाई चाहिँ किन नगराएको?
ए कति राम्रो रहेछ यता त, डाँडा डाँडा जस्तो हेर कहाँ आइपुग्यो जस्तो देखिन्छ।
के भन्छ उहाँ?
नबोल
कति राम्रो छ।
मुछु।
यस्तै थियो।
उसले खेलेको ठाउँ सबै मेटिएर अहिले कत्रो कत्रो पक्की घर उठेको।
अँ हो कि, तर
छैन होला त्यहाँ त।
होइन, चेन्ज भइसक्यो बाटोहरू, घर पनि बाटो भइसक्यो।
बाटो चेन्ज भने यतातिर त घर बनाएको छैन होला त्यो त। अनि बारी उ नै छ नि त, के अरे अफिस हो।
ऊ पुल त्यहाँ आइपुग्यो।
तपाईँलाई घर बनाउँदैन नि फेरि त्यो यहाँ त्यतातिर।
कहाँ?
यस्तै छ हौ, सेम यस्तै थियो हाम्रो विराटनगरमा गौशालाको।
यो चाहिँ फेरि अफिस कि बुझ्नु पर्यो, अफिस त त्यो लाइनै भित्र भयो भने चाहिँ घर घर त पहिलादेखि नै घर। त्यो खेतहरू चाहिँ के गर्यो होला भित्रभित्र चाहिँ। म गौशाला चाहिँ हेर्नु, के अरे गौशाला अरे जतुवा चाहिँ हेर्नु जानु पर्यो। सेम होला नि जतुवा त अनि त्यही त्यहाँको भाउजूहरू मात्रै यस्तो होला कि यसरी यसरी हिँड्ने छमिया जस्तो।
अँ
अब त्यहाँको दाईहरूले त छमिया छमिया बिहा गरेको होला नि त नि, नक्कलीहरू नि आइने पहिला दिउँसोहरू
है, होइन यो बाटो हेर त ठ्याक्कै छ जाने होइन भन् त।
गाउँ
म त यस्तो गल्ली देखेँ कि कहिले हौ त्यत्रो गौशाला डुले।
नहाल्ने
अब यी ओरिजिनल गाई बाछी, गाईको बच्चा, छोरा कि छोरी, छोरो यहाँ बसिरहनु भएको रहेछ, बल्ल एउटा देखियो, अरू कता कता हुनुहुन्छ।
बाछी गाई सर्दै
ए गीतको कपी
कति खायो खायो जाँदैन हामी अहिले पनि।
गौशाला, गौशालामा पुल त यही हो, यतैबाट जानुपर्छ घर। गौशाला ऊ गाई नै गाई राख्ने ठाउँ चाहिँ यहाँ हो।
गाई होइन, सबै बाछी मात्रै छ।
ए बाछी बच्चा जति यहाँ छ, आमा बाउ जति उता जङ्गलमा बाँधेको छ क्या साथीहरू, देख्नु भएन होला कि बच्चा बच्चा यता बाँधेको छ। अब यताबाट ऊ कति कष्टले पुल गएर तरेर आउनुपर्छ साथी हो। अब यहाँबाट धुवा जान्छ अलिकति, ठेल्नु ठेल्नु हो होइन, तान ठेल्नु भनेको त घर छेड्छ त झन् अझै।
मोटी।
आइया डरको चल चल
चल चल चल बेटी हो।
तल खोलाको बाटो जाँदा नि हुन्थ्यो होला।
हुन्छ त।
ऊ अझै उता छ।
2 रुपियाँ, 3 रुपियाँ, 4 रुपियाँ, 5 रुपियाँ न आउला।
ऊ त्यहाँ माथि 2 रुपियाँ 3 रुपियाँ।
उता न।
ऊ ठुलो माउहरू उता रहेछन्।
अँ बच्चा आमा
होइन, कस्तो दुःखले यहाँ यो त गहिरो होला खै यता पनि।
ए हल्लाउनु न,
नहलाउन तिमीले थाहा
साह्रो हिँड्दा अहिले।
हल्लाउनु न।
मलाई भन्नुभएको हल्लाउनै पर्छ, छिटो हिँड्नु नि आफै हल्लिन्छ।
ल
मै लरबरिसकेँ, लागिसक्यो हौ मलाई त।
के भन्छ,
माथि हेर न, पर हेर न।
हामी जस्तो पातले मान्छेले पुल हल्लाउँदा कसो नहलेला,
पातलो मान्छेले
पुल हल्लाउँदा कसो नहलेला यो झुलुङ्गे लु।
कस्तो
रोडे भन्छ है जाबो।
लादी।
यो के अरे सुताको छोरी त साह्रै पटा।
यता मुनि पनि जाऊँ न।
शिवानी पानी खोला
यता मुनि पनि जाउँ न, मान्छे छ त।
यताबाट खोला देखिन्छ अनुषा।
ल उता।
ओइ तर म चाहिँ ठुलो पनि होइन तर
उता खोला।
म डराएको देखेर
रिङ्गाटा लागेर अलि तपाईँ त हलाउनु, म त हलाउँछु ल।
पछाडिको मान्छे ल नानी त।
मजा पो आउँछ मलाई त।
छेउमा त डराउँदैन कि बिचमा चाहिँ डर लाग्छ।
गल्यो गल्यो अनि बाँधेको छ नि त पर पर।
भाउजू यता हल्लिँदो रहेछ त।
अयो मजा आयो।
ए सुन्नु, अस्ति हामी माथि भेरेटार घुम्नु जाँदा एउटा भाइ मान्छे त सानो डर लाग्छ, थाइल्यान्डको छैन कि यसो गर्छ भाउजू, भाइ जानै सकेन बिचरा। फरक हजुर
त्यो धेरै टाढो त फेरि त्यो भिडमा डर लाग्यो मलाई।
रमाइलो भयो साथीहरू,
कहाँ हल्लिन्छ त त्यो त।
त्यो चाहिँ मलाई डर लाग्यो,
जाने नै मलाई त
सक्यो
त्यही त डर त मेन त नि।
अनि
सक्यो सक्यो।
उनीहरूको त खिचिनु नि।
अब के भन्नु, हो गुरु।
भाउजू भोलि फेरि कहाँ जाने हामी?
भोलिको भोलि देखा जाएगा होइन अनुष्का, फेरि भोलि त अब भोलिको भोलि नै थाहा हुन्छ नि।
भोलि हामी कहाँ जानु? रामासिनी जानु नि।
यस्तो कुराहरू यो सामाजिक सञ्जालमा भन्नु हुँदैन।
भाइरल।
मलाई पनि ल्याइदियो भने नि के भन्ने फेरि।
उहाँले किनिदिनुहुन्छ है, कसले कसले हेर्नुहुन्छ। 1 किलो रातो मासु फ्री।
भोलि हाम्रो हटिया जानेको बाटो देखाउनेमा छु भनेर चाहिँ होइन।
होइन है, कहाँनिर भनेको भने कहाँनिर हो?
आइतबार।
खै कता हो, कुन बारे?
हटिया पनि पाइहाल्छ नि।
खै सकियो अब यस्तो रमाइलो गरियो, कुदियो, लडियो, रुँदैछन्, के गर्नु, यत्तिकै हो। आजको त दिन गयो। लामकाने बाख्री। अनुष्का एक्लै भएस् त साथी ऊ।
आउनु।
यता आइज।
है है गल्यो।
अनुष्का चाहिँ।
है, नाति नातिनाहरू पनि त त्यस्तो दुःख पाएका त छैन नि त, होइन भन्नु त भाउजू।
यस्तो आउँछ नि बाटो। अँ, त्यता सबै गरी खाएछ नि अब सुकेर केही छैन बाटो। आयो गलियो।
बाटै ढाकिदिने यसो साइड लाएर हिँड।
अँ।
गाडी आउँछ।
अहिले स्कुटी र सिटीले पछाडिबाट धनक दिएर एकैचोटि माथि पुऱ्याइदिन्छ नि।
फेरि चाकमा काट्नु है फेरि चाकमा भनिरहेको छु।
किन काट्नु, नदोहोऱ्याउनु न, दोहोऱ्याउने कुरै छैन नि होइन साथी हो, थाहा नभएको कुरा होइन। पञ्चमुखी चोक, पञ्चमुखी चोक, पाँचवटा बाटो भएको चोक। लु हेर्नु, पञ्चमुखी चोक पाँचवटा, एउटा दुईवटा तिनवटा चारवटा, यो समेत पाँचवटा। त्यही भएर यो पञ्चमुखी चोक। ओ मऱ्यो, घाम पनि के साह्रो यो पुस हो कि के हो यो, मऱ्यो।
अस्ति पनि लगाएको त हौ भाउजू।
त लाएँ नि।
मनोहर मन्दिर।
तर बाटो यही हो भनेर नि मन्दिर आएँ।
अगाडि।
मनोकामना हाम्रो, हाम्रो मनोकामना।
मनोकामना मन्दिर यहाँ माथि बस्दा त म यहाँ आइरहेको थिएँ, तल सरेर आउनु पनि एक्लै लक लक लक।
ओइ को मन्दिर आयो त हिँड्न, के उन्नाइस हो अगाडि बढ्नु।
ए, बेला न कोही बेला हिँड्न चुलाएर।
ल है भगवान्, आइपुग्यो यहीँ छेउछाउ छिमेकी हामी।
दर्शन गर्न।
छिमेकी आइपुग्यौँ मन्दिर, हाम्रो मनोकामना मन्दिर। एक राउन्ड घुमेर आउँछु मनोकामना मन्दिर। के भयो त नि, आऊ न एकछिन। यही बाटो हिँडेर बाटो काट्नु त होइन गुरु। नमस्ते गुरु। यही मन्दिरको बाटो काटेर हिँड्नु त भनेको नि। ए ढोगेर जाँदा के छ भो र होइन, केही हुन्न। अयो साँच्चै हाम्रो मनोकामना ढोगौँ न ढोगौँ। अब दिउँसो घन्टी बजाउनु हुँदैन हुँदैन, तर टुङ्गमा आयो है भनेको भगवान्लाई। हाम्रो मनोकामना है माता, जय माता। मनोकामना मन्दिरको प्राण के भन्छ, प्राङ्गण कि के भन्छ हौ, आएन हौ भन्न, त्यही हो। अब यता बस्नु एकछिन। ए खुट्टा।
पनि जाने भने होइन।
त्यहाँ त अब सम्झिरहला नि त्यो मन्दिर। आइज है आइज, मन्दिरबाट निस्क्यौँ हामी अब। अँ।
दिदी पनि अझै बाजेको भूत चढ्यो कि क्या हो आत्मा।
यसले त हामीलाई त दुर्गम क्षेत्रमा पो लान्छ कि क्या, भोलि पर्सि छोरी भेट्न जाँदाखेरि या आथु आथु बनाउँछ कि क्या, छाड्दै पार्दै जानु पर्ला कि क्या हो। आछे भन्दै नजाए त्यति टाढा त हैट, जानु हुँदैन।
कहिले कहिले त सुत्छ पो अरे।
अँ।
कहिले कहिले त नानी त्यस्तो नसोच है, ज्वाइँको घर पुग्लास् नि फेरि।
हो नि।
सुकुमारी पाहाडको
नपरोस् है, अलि सुविधाजनक राम्रो सुख पाउने ठाउँमै परोस् नि होइन।
घुम्नु मात्रै जाने हो।
मै। अँ, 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 अँ।
योभन्दा अगाडि
अँ।
कस्तो विश्वास।
त्यसो गर्न पाइँदैन, नाची होइन सेल लगा लगी।
3
2 1 go.
1।
ए, यस्तो पनि ढल्यो, अलि राम्ररी ढल्न।
होइन अनि यस्तो।
ल है साथी हो, आजको घुमघाम, आजको दिन मेरो देखाइहाल्यो हजुरलाई, के कसरी बित्यो मेरो। अब फेरि छिटै नै चाँडै नै भिडियो बनाएर हजुरहरू समक्ष राख्ने नै छु, कोसिस गर्नेछु छिटो भरसके। मन पऱ्यो होला हजुरहरूलाई, मन पराइदिनुहोस्, साथ दिनुहोस्, लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। यही आशा छ। साथ सपोर्टको एकदमै जरुरी छ। के कस्तो कमी कमजोरी पनि भनिदिनु होला। यति भन्दै आजको भ्लग यतिमै टुङ्ग्याउँछु। स्वस्थ रहनुहोस्, राम्ररी बस्नुहोस्, राम्ररी। अब आफ्नो दिन शुभ, सबैको शुभ होस्, राम्रो होस् भनेर चाहन्छु। ल, अहिलेलाई राखेँ, अब रात पऱ्यो, खाना बनाउनु पर्छ। यति नै भन्दै अब आजको भ्लग टुङ्ग्याउँछु।